बुबा सुवासचन्द्र नेम्वाङभन्दा 5717 मतान्तरका साथ छोरा सुहाङ नेम्वाङ इलाम निर्वाचन क्षेत्र नम्बर 2 मा निर्वाचित भएका छन्। स्वर्गीय नेम्वाङले यसअघि 114 मतान्तरले मात्रै विजयी भएका थिए। सुवासले छोरा सुहाङकै प्रतिस्पर्धी रहेका काङ्ग्रेसका डम्बर खड्कालाई सो मतान्तरले पराजित गरेका थिए। सुहाङले हालको निर्वाचनमा 27,772 मत पाउँदा काङ्ग्रेस उम्मेद्वार खड्काले अहिले 21,942 मत मात्रै पाएका छन्। यसपटक स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमलाई 11,457 मत र राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूलाई 5,050 मत बाँडिएका कारण सुहाङ र खड्का दुवैले अघिल्लो पटकको भन्दा कम मत पाएका छन्। यसपटक धेरै चर्चामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका लिम्बूले कुल सदरमतको 10% पनि मत पाएका छैनन्। त्यसैका कारण उनको जनमत समेत खोसिएको छ। उक्त क्षेत्रमा नेकपा एमाले 2048 सालदेखि नै बाजी मार्दै आएको छ। यता प्रदेशसभा सदस्यका लागि बझाङ क्षेत्र नम्बर 1 को कमा भएको उपनिर्वाचनमा पनि नेकपा एमालेकै उम्मेद्वार दमनबहादुर भण्डारी निर्वाचित भइसकेका छन्। उनले काङ्ग्रेसका अभिषेक बहादुर सिंहलाई पराजित गरे। उपनिर्वाचनको प्रदेश तथा प्रतिनिधि सभा दुवै निर्वाचन क्षेत्रमा नेकपा एमालेलाई राजनीतिक फाइदा भएको छ। एमाले दुवै स्थानमा विजयी हुँदा एक प्रदेशसभा सदस्य सङ्ख्या बढाएको छ र अर्को केन्द्रमा आफ्नो प्रतिनिधि सङ्ख्या गुमाउनु परेन। यसरी सम्पन्न उपनिर्वाचनले एमालेमा आत्मविश्वास बढेको छ भने अन्य दलले आफ्नो जनमतको परीक्षण गर्ने मौका पाएका छन्।